उपस्थित हुनुभएका सम्पूर्ण कालिका नगरवासी, सम्पूर्ण जनसमुदायहरूमा म कालिका नगरपालिका नगर प्रमुखको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। मैले यहाँ धेरै कुराहरूको प्रश्नको उत्तर दिनुपर्छ जस्तो मलाई लाग्दैन, किनकि यहाँ धेरै प्रश्नहरूको उत्तर सम्बन्धित वडा अध्यक्षज्यूहरूबाट पनि केही प्रश्न भएको छ, तर म यहाँ उभिसकेपछि केही अनुत्तरित कुराहरू पनि छन्। यहाँ कतिपय कुराहरू यहाँहरूका भाव, आकृति, प्रकृति, यहाँहरूका कुराहरूबाट पनि केही कुराहरूको उत्तर दिनुपर्छ जस्तो लाग्छ। सर्वप्रथम म यहाँहरूलाई यो सार्वजनिक सुनवाईमा म खुसीको कुरा सुनाउन चाहन्छु। विगतको वर्षमा यसै वर्षामा यही कायर खोलाबाट खोला तर्ने क्रममा हाम्रा एकजना होनहार युवाले ज्यान गुमाउनु परेको थियो। गम्भीर चेपाङ जो भाइ, उहाँले ज्यान गुमाउनु परेको थियो। यहाँ आम पब्लिकको माग, जनसमुदायको माग के थियो त भन्दा कायर खोलामा पुल हालिनु पर्छ भनेर भन्नुभएको थियो। आज म यो एउटा शुभ समाचार लिएर यहाँ तपाईँहरूमा आज आएको छु। यो खोलाको ठेक्का, पुलको ठेक्का भइसकेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। अब आगामी वर्षहरूमा यी यस्ता प्रकारका पुल नभएका कारणले गर्दा कसैको पनि मृत्युवरण हुने छैन भन्ने कुरा पनि म व्यक्त गर्न चाहन्छु र अब समयमै त्यो ठेक्का प्रणालीको विकास त्यो प्रक्रियागत रूपमा अगाडि बढेर, ठेक्का प्रक्रियामा अगाडि बढेर पुल बन्नेछ र यहाँका नागरिकले सुगम रूपमा चाहिँ ओहोर दोहोर खोला वारपार गर्न सक्नेछन् भन्ने कुरा पनि म विश्वास दिलाउन चाहन्छु। साथै यो कार्यमा सहयोग पुर्याउनु हुने यसै वडाका वडा अध्यक्षज्यूहरू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, नगर उपप्रमुखज्यू, प्राविधिक टोली सबैलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद जसले माग गरेर यो यहाँ चाहिन्छ, यहाँ आवश्यकता छ भनेर यहाँ स्थानीयले भन्नुभयो, म तपाईँहरूलाई पनि हार्दिक धन्यवाद र शुभकामना पनि दिन चाहन्छु। कुरा रह्यो यहाँ विभिन्न खालका विकास निर्माणका कुराहरू छन्। आज कालिका नगरपालिकाको चाहिँ सिद्धि आज हामी यहाँ बसिरहेर कार्यक्रम गरिराख्दाखेरि हाम्रो सामु स्वास्थ्य बिल्डिङ छ, विद्यालय छ, माध्यमिक विद्यालय छ। हामी आज चाहिँ नयाँ बिल्डिङ वडा कार्यालयबाट सेवा दिएर यहाँबाट कार्यक्रम गरिरहेका छौँ। विकास निर्माणका कुराहरू गर्नुहुन्छ भने बाटो निर्माणको कुराहरूलाई हामीले धेरै अगाडि बढाएका छौँ। गत साल मात्रै हामीले सिद्धिसम्मको बाटो सम्पन्न गऱ्यौँ। अब 11 नम्बर वडा कार्यालयसम्म बाटो जानको लागि धमाधम काम भइरहेको पनि तपाईँहरूको नाङ्गो आँखाले पनि देख्नुभएको छ, तपाईँले बुझ्नु भएको छ, सुन्नु भएको छ। प्रक्रियागत रूपमा कार्यान्वयन अगाडि बढिरहेछ। आगामी वर्ष 11 नम्बर वडा कार्यालयसम्म पिचमा सर्र जाने गरी घुम्तीहरूमा चाहिँ ढलान गर्ने गरी काम अगाडि बढिरहेको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। साथै अहिले हामी आउने जुन एउटा चाहिँ सिन्ती खोलादेखि चाहिँ कायर खोलासम्मको बाटोको असाध्यै माग थियो, त्यहाँ राम्रो भएन, यसलाई व्यवस्थित बनाउन पर्यो भन्नुभयो। तपाईँहरू त्यही बाटो आउनुभयो होला अथवा हिन्डुल गर्नुभयो होला, त्यो बाटो पनि निर्माणको चाहिँ कच्ची मर्मत सम्भार गरेर तयार भएको कुरा पनि निवेदन गर्न चाहन्छु। पहाडी भेगका कुराहरू छन्, यहाँ विकटता धेरै छन्, हामीले गर्न पर्ने कामहरू धेरै छन्। हामीले यहाँ थुप्रै मोडहरूमा, थुप्रै कामहरूमा हामीले ढलानका बाटोहरू बनाउनु पर्ने छन्। हामीसँग सीमित साधन र स्रोत छ। म भन्न चाहन्छु कि सानचुन 2 लाख रुपियाँ पनि चाहिँ राजस्व सङ्कलन छैन दुईवटा वडाबाट, तर पनि हामीले करिब 10 करोडभन्दा बढी लगानी हामीले यहीँ गरिरहेछौँ। त्यो कुरा पनि यहाँका जनसमुदायले भुल्न भएन, यहाँका व्यक्तिहरूले भुल्न भएन। हामी 20 करोड बराबरको चाहिँ प्रस्तावित त हामीले अहिले नै गरिसकेका छौँ। पुलै मात्रै 5 करोडको छ, बाटो निर्माण करिब 5 करोडको छ, अन्य विभिन्न चाहिँ कामहरू भइरहेका छन्। विभिन्न यहाँबाट चाहिँ चौकी डाँडा जाने बाटोहरूको 1 करोडमा भइरहेका छन्। यस्ता करोडौँ सानातिना अरू कुराको त कुरै छोडिदिउँ, खोल्सीका कुराहरू, वडा कार्यालय अन्तर्गतका बनेका कुराहरू, नगरपालिकाले अरू गरेका कुराहरू, यी विषयमा पनि कार्यान्वयन नगरपालिकाले बजेटको व्यवस्थापन गर्दै कार्यान्वयन अगाडि बढाएको छ। शिक्षालाई विशेष नजिकबाट हेरेका छौँ, स्वास्थ्यलाई हामीले विशेष नजिकबाट हेरेका छौँ र कार्यान्वयन गरिरहेका छौँ। स्वास्थ्य, शिक्षा, खानेपानी, पूर्वाधारलाई विशेष प्राथमिकता दिएका छौँ। यहाँ मात्र होइन, अनि हरेक कालिका नगरपालिकाको सबै क्षेत्रमा विशेष प्राथमिकता दिएका छौँ। आज हामीले शिक्षाको जुन वार्षिक उत्सव र अभिभावक भेला गरेर शिक्षालाई अलि माथि उठाउने प्रयास गरेका छौँ, अभिभावकलाई जगाउने प्रयास गरेका छौँ, विद्यार्थीलाई बिउजाउने काम गरेका छौँ, शिक्षक साथीहरूलाई समय अवधिमा काम गर्ने चाहिँ प्रेरणा जगाउने काम गरेका छौँ। त्यस कारणले गर्दा पनि आगामी दिनमा समृद्ध कालिका नगरपालिका, सुखी कालिकावासी बनाउने उद्देश्यका साथ हामी लागेका छौँ। जहाँ तपाईँहरूले साथ दिनुभएको छ, म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै बालविवाहको कुरा छ, यो गम्भीर प्रकृतिको कुरा हो। म यहाँहरूलाई भन्न चाहन्छु, कि करबहादुर प्रजाज्यूले जुन प्रश्न गर्नुभयो बालविवाहको कुरा, बालविवाह मात्र होइन करबहादुरजी, बहुविवाहलाई गर्नेलाई पनि ठाउँको ठाउँ कारवाही गर्न पर्ने परिस्थिति छ। किन भन्दा बालविवाह मात्र होइन, बालविवाहको लागि मात्र होइन, बहुविवाहको लागि पनि कारवाही गर्नुपर्ने परिस्थिति छ। किन भन्दा यहाँ धेरैभन्दा धेरै मान्छेहरूलाई बिगार्ने बहुविवाहको कारणले गर्दा धेरैका घरहरू भत्केका कतिपय उदाहरणहरू पनि छन्, बिग्रेका छन्, त्यस्तालाई पनि कारवाही गर्नुपर्छ। त्यो विषयमा पनि तपाईँहरूले प्रश्न उठाउनुहोस्। बालविवाहको लागि त अघि अध्यक्षज्यूहरूले भनिसक्नुभयो, हाम्रो बाल समितिहरू छ, यहाँ समिति बनेको छ, कतै बालविवाह गर्दैछन् भने अहिले जमाना कस्तो छ, म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। कसैको घर आग लागि भयो भने बाल्टीमा पानी लिएर गएर हाल्ने भन्दा पनि मोबाइल लिएर फोटो खिच्ने प्रवृत्तिको हाबी छ। यो पनि यही हो। कहीँ बालविवाह हुँदैछ भने तत्कालै तपाईँहरूले खबर गर्नु पर्यो। तपाईँहरू पनि यहाँको नागरिक हो, तपाईँहरू पनि सचेत व्यक्ति हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ अथवा बुझेको हुनुहुन्छ, तपाईँहरूले पनि त्यसमा पनि सचेत गराउनु पर्छ। ठाउँको ठाउँ रोक्ने कुराहरू, कुरा चल्दा चल्दै रोक्ने कुराहरूमा पनि यहाँहरूले ध्यान दिन जरुरी छ। म भन्न चाहन्छु कि कालिका नगरपालिका समृद्ध कालिका नगरपालिका, सुखी कालिकावासी बनाउनको लागि बालमैत्री नगरपालिका घोषणाको अभियान लिएर आएछौँ। यस्तै कार्यक्रमहरू गर्नको लागि, यस्तै बाल विवाह चाहिँ लागु औषध दुर्व्यसनी, पोषणका कुराहरू, यी सबै विषयहरूको लागि चाहिँ हामीले चाहिँ सम्बोधन गर्नको लागि यो चाहिँ कुपोषणमा भएका बालबालिकाको लागि पनि पोषणयुक्त खानेकुराको विषय छ। स्कुल नगएका बालबालिकाको लागि स्कुल पठाउने कुरा छ। यसमा विभिन्न 51वटा इन्डिकेटरहरू छन्, यसमा चाहिँ खोपका कुराहरू छन्, विभिन्न श्रमका कुराहरू छन्। बालमैत्री हुन पर्यो, बाल श्रम शोषण गर्न भएन, बालबालिकालाई गर्ने हिंसाका कुराहरू छन्। यी सबै विषयहरू समेटिएको भएर तपाईँहरू पनि लाग्नुहोस्। आजैदेखि बालमैत्री नगरपालिका घोषणा गरेपछि यी विषयले सम्बोधन हुनेछन् र अहिले पनि त्यो खालको अवस्था छ भने कुनै पनि कसैले पनि त्यो कुराहरू जानकारी प्राप्त गर्नु भने वडा कार्यालय, प्रहरी कार्यालय अथवा चाहिँ नगरपालिका कतै खबर गरिदिनु भयो भने त्यसलाई रोक्ने कुरामा तपाईँ हामी सबै लागौँ भन्ने कुरा म भन्न चाहन्छु। र साथै कालिका नगरपालिकामा कृषि क्षेत्रलाई हामीले प्राथमिकता दिएका छौँ। यो भेगलाई हामीले विभिन्न खालका सामग्रीहरू वितरण गर्छौँ। सूचनामा पहुँच राख्न पर्यो। एन्ड्रोइड मोबाइल मैले धेरैको हातमा देख्छु, तर तपाईँहरूले नगरपालिकाको सूचना, वडाको सूचना हेर्ने बानी गर्नुहोस्, त्यसमा फारम भर्नुहोस्। तपाईँहरू चाहिँ कुन खालको प्रकारको खेती लगाउन मिल्छ, वडा भेला टोल भेलामा तपाईँहरूले त्यो कुरा वडा अध्यक्ष मार्फत सुझाव दिनुहोस्। हामी यो कालिका नगरपालिकाको माथिल्लो भाग विशेष गरी हामी स्वास्थ्य, शिक्षा, खानेपानी, पूर्वाधार, आय आर्जन र उत्पादनलाई जोड्ने गरी काम गर्न चाहन्छौँ। तल्लो भागमा पनि उर्वर भूमि छ, पदमपुर जस्ता क्षेत्रहरू, जुटपानी जस्ता क्षेत्रहरू, शक्तिखोर जस्ता क्षेत्रहरूलाई पनि हामी आय आर्जन र उत्पादनमा जोड्न चाहन्छौँ। मह उत्पादनको हाम्रो पालिका अब्बल रहेको छ, च्याउ उत्पादनको अब्बल रहेको छ, केराको लागि अब्बल रहेको छ। हाम्रो पालिका तरकारी फलफुलको लागि पनि अब्बल रहँदै आएको छ र आन्तरिक पर्यटन विकास गर्नेको लागि पनि विभिन्न खालका हामीले चाहिँ मठ मन्दिरहरूलाई पनि आन्तरिक चाहिँ धार्मिक पर्यटन विकास गर्ने क्रममा पनि हामी धेरै नजिक पुगिसकेका छौँ। सिन्ती झरना, गैरीबारी झरनाको प्रवर्धन गर्ने, यहाँ चाहिँ हाम्रा सामु नै रहेको हाम्रा भीमबली पार्क, हाम्रा चाहिँ उदयपुर पार्कहरूको प्रवर्धन गर्ने, त्यही गरी आन्तरिक पर्यटनको विकास गर्ने र बाह्य पर्यटकलाई पनि भित्र्याउने, विभिन्न खालका श्रममा लगाउने कुरामा सबै लाग्नको लागि अनुरोध गर्दै आगामी दिनमा कालिका नगरपालिकाले तपाईँहरूसँगै बसेर बजेट निर्माण गर्नेछ। तपाईँहरूका योजना, तपाईँहरूका इच्छा, तपाईँहरूका आकाङ्क्षालाई हामीले चाहिँ कुल्चने छैनौँ। तपाईँहरूका इच्छा, आकाङ्क्षा, तपाईँहरूका श्रम गर्न सक्छु भन्ने विश्वास बोकेर आएको व्यक्तिलाई, किसानको लागि नगरपालिकाले हेर्नेछ, वडाले हेर्नेछ। तपाईँहरूका अनुदानका विषयहरूमा पक्षपात गर्ने छैनौँ। कालिका नगरपालिका एउटा उर्वर भूमि र एउटा चाहिँ कृषि क्षेत्रको राम्रो भूमि हुनेछ। यो गत वर्ष पनि हामीले पर्याप्त मात्रामा धान उत्पादन गर्न सिद्धि क्षेत्रमा हामी सफल भयौँ। त्यो तपाईँहरूकै मेहनत, तपाईँहरूकै परिश्रमले हो। चेपाङ समुदायमा लागि एउटा आरोप लाग्ने गरेको छ, खालि मागेर खान्छन् अथवा चाहिँ श्रम गर्दैनन् भन्ने आरोप लागेको छ। मलाई त त्यो कुरा विश्वास छैन। तपाईँहरू मेहनती हुनुहुन्छ, परिश्रमी हुनुहुन्छ, तर यदि कसैले आरोप लगाउनुभन्दा अगाडि नै तपाईँहरू पनि सचेत बनेर मेहनती बन्नुहोस्, परिश्रमी बन्नुहोस्। सबै कालिका नगरवासी मेहनती परिश्रमी बनेर आय आर्जन र उत्पादनमा लाग्नुहुनेछ भन्ने शुभकामनाका साथ कालिका नगरपालिकाको विकासको चरणलाई हामीले महत्त्व दिएर विभिन्न खालका स्वास्थ्य, शिक्षा, खानेपानी, पूर्वाधार लगायतका कामहरूलाई अगाडि बढाउँदै बालमैत्री नगरपालिका घोषणा गर्ने कुरालाई पनि अगाडि बढाउँदै समृद्ध कालिका नगरपालिका, सुखी कालिकावासी बनाउने उद्घोषका साथ जसरी आज यहाँहरूले प्रश्नहरू गरेर हामीलाई सचेत गराउनु भयो, प्रश्नहरू गरेर हामीलाई चाहिँ बिउजाउनु भयो, कतिपय विषयहरूलाई चाहिँ हामीलाई चाहिँ झकझक्याउनु भयो, यो विषय प्रश्न गर्ने सबै प्रश्नकर्ता र सबै तमाम जनसमुदायलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। हस्त धन्यवाद, नमस्कार।